यो कुरा हरिप्रसाद सोडारीले यत्रो मोटो किताब पृथ्वीनारायण शाहबारे निकाल्नु भएको छ, त्यहाँ मेरो पनि लेख छ, त्यहाँ राम्रोसँग व्याख्या गरेको छ। सारांशमा म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले पृथ्वीपथ हाम्रो लागि कसरी यो राष्ट्रको जगमा रहेको छ र त्यो राष्ट्रमा रहेको जगका कुराहरूमा खेलवाड गर्न थालेपछि राष्ट्र नै चाहिँ धराशयी कसरी हुन्छ भन्ने कुरो त्यो ध्यान दिनु जरुरी छ कि। पहिलो कुरो त पृथ्वीनारायण शाहले यो भेगमा, नेपाल यो पहाडी भेगमा मात्रै होइन, भारत हिन्दुस्तान इत्यादितिर पनि एउटा कसैले नगरेको एउटा काम के गरे भनेदेखि चाहिँ नि यो राष्ट्र अविभाज्य हो भने। योभन्दा अगाडि के हुन्थ्यो भने राजा रजौटा जो जो थिए सुल्तान सुल्तान उनले आफ्नो राज्य छोरा भाइ भतिजामा बाँड्थे। नेपालमै पनि त मल्ल राजाहरूले यो तिनवटा चाहिँ नि बाँडेकै हुन् नि होइन। तर पृथ्वीनारायण शाहले चाहिँ पहिलोचोटि सायद नेपालको इतिहासमा होइन यो अविभाज्य हो, एक हो, यो बाँडिँदैन भन्ने प्रथा ल्याए। भन्नुको मतलब पहिलोचोटि राष्ट्र निर्माण भयो, यो राष्ट्र बन्यो। अगाडि भनेदेखि वीरता थियो होला सायद, वीरता त बाँड्न मिल्छ नि होइन, तर यो वीरता होइन राष्ट्र हो भनेर पहिलोचोटि गरे। अब यो कुरो चाहिँ नि किन अहिले आज सम्झिनुपर्छ भनेदेखि हामी नेपालमा, मैले धेरैचोटि यो प्रयोग गरेको शब्द हो, कता कता हामी चाहिँ नि एउटा विकृत वाम भाष्यले प्रताडित छौँ। हो, यो अब स्कुल स्कुल उता सबै मास्टरहरू सबै एमाले होइन, अनि यो चाहिँ जे दुई चारवटा कोरा नाराहरू छन् त्यही चाहिँ नि विद्यार्थीलाई पढाइदियो होइन, अनि त्यही नारामा जाने, यो सामन्तवाद थियो भन्ने। राष्ट्र बनिसकेपछि त्यो सामन्तवाद त्यो वीरता नै रहेन नि, राष्ट्र बनिसक्यो होइन। त्यो विचार गर्नुपर्छ क्या, नत्र हामी त त्यसै जा राजा भने चाहिँ सामन्तवादी यही गर्ने चाहिँ जुन चाहिँ यसो मुड्की गरेर गर्ने त्यो चलन त्यो भाष्यबाट बाहिर निस्किनु चाहिँ एकदम जरुरी छ। त्यसैले यो पहिलो कुरो है। बरु साँच्चै भन्यो भने जुन बेला राजालाई पाखा लगाएको छन्, चाहे त्यो राणा शासन भनौँ या आज भनौँ होइन, त त्यो बेला चाहिँ नि एक किसिमले सामन्तवाद या अहिलेको नवसामन्तवाद चाहिँ नि अहिले व्यापक छ। किनभने कुनै पनि पार्टी पार्टी अनुसार त चलेको त म त देख्दिनँ होइन। यी ठुला मठाधीशहरूको वीरता छ, कार्यकर्ता भने सबै रैती छन् त्यहाँ, त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू, कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ त्यहाँ? कोही बोल्दैन। किनभने मठाधीशले जे भनेको छ होइन, या चाहिँ नि वीरतावालले जे भनेको छ त्यही चाहिँ नि रैतीले गर्नु पर्यो होइन। उनको भ्रष्टाचारबारे नबोल भनेपछि बोल्दैन कसैले पनि होइन। एउटा ज्ञानेन्द्र शाही, एउटा चाहिँ नि भनौँ केही सुमना श्रेष्ठ, एक दुईजनाले फाटफुट्ट बोल्लान्, तर पार्टीभित्रका त्यत्रा छन् कोही बोल्दैन होइन। त्यसैले साँच्चै भन्यो भने अहिले नवसामन्तवाद छ है। दोस्रो कुरा ध्यान दिनुपर्ने के छ भने पृथ्वी पथमा 4 जात 36 वर्णको यो फुलबारी भनेर भनिएको छ, यो सबैलाई हामीलाई थाहा छ। तर त्यसपछिको वाक्य चाहिँ नि धेरै कम प्रयोगमा चाहिँ आएको छ, कम सम्झिन्छन् मान्छेले। त्यसमा के भनेको छ भने 4 जात 36 वर्णका सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु, बौद्धले बौद्धको, शैवले शैवको, वैष्णवले वैष्णवको, मुसलमानले मुसलमान, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि यो आयात गरेको धर्मनिरपेक्षता के खान चाहिएको थियो हामीलाई? हाम्रो त राष्ट्रको जगमै चाहिँ नि त्यो रहेछ। र यहाँ नबिर्सनु पर्ने कुरा एउटा के छ भने यो धर्मनिरपेक्षतामा यसमा अटल बिहारी वाजपेयीले खुब राम्रो बोलेका छन् क्या। उनले भनेका छन् पहिले त यो अनुवादै गलत, धर्मनिरपेक्ष होइन यो, सम्प्रदाय या यो चाहिँ नि के भन्छ पन्थ निरपेक्ष हो। राज्यले कुनै पनि एउटा पन्थलाई मात्रै समातेर बस्दैन, सबैप्रति समान व्यवहार गर्छ भन्या हो है। तर यहाँ धर्मनिरपेक्ष भने र राज्यको धर्म हुँदैन भनेर यहाँ अहिले भन्ने चलन छ नि, हुन्छ, राज्यको धर्म हुन्छ, राजधर्म, अन्याय परेकालाई न्याय दिने। त्यसैले यो अर्को विकृत वाम भाष्यबाट हामी निस्किनुपर्छ बाबा। हाम्रो दिमागमा चाहिँ अलिकति चाहिँ व्हाइट यो ड्राई क्लिनिङ गर्नु जरुरी छ है। अब धर्मनिरपेक्षता सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी कहाँ कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई, कहीँ पनि छैन नि यस्तो नचाहिने कुरो है। अब अमेरिकाको डलर बिलमै लेखेको छ इन गड we trust, र बाइबलमा हात राखेर शपथ लिनुपर्छ।
अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किया छन्, हि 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 नहाँस्ने पनि निस्किया छन्। अब यो जतिको यो राज्य सञ्चालनमा यस्तो विकृति होइन, संसार हाँस्ने एउटा विकृति कसरी आयो होइन?